नेपालले आगामी टी20 विश्वकपको तयारीलाई तीव्र बनाउँदै अस्ट्रेलियामा र वेस्ट इन्डिजसँग महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सिरिज खेल्ने भएको छ। क्यानका प्रवक्ता छुम्बी लामाका अनुसार नेपालले अगस्त 14 देखि 24 सम्म अस्ट्रेलियाको डार्विनमा आयोजना हुने टप इन टी20 सिरिजमा प्रतिस्पर्धा गर्नेछ। अस्ट्रेलियाली पिच र मौसममा खेल्ने यो अवसरले नेपाली टोलीलाई अन्तर्राष्ट्रिय स्तरमा थप मजबुत बनाउने विश्वास गरिएको छ। सिरिज अन्तर्गत नेपालले कम्तीमा 6वटा टी20 खेल खेल्नेछ। खेलहरू डार्विन स्थित डिएक्सी एरिना, टिआइओ स्टेडियम र काजलिज एरिनामा हुनेछन्। गत वर्ष यो सिरिजमा पाकिस्तान र बङ्गलादेशको ए टिमसहित बिग बास लिग बीबीएलका विभिन्न टोलीहरू सहभागी थिए। यस वर्षको टुङ्गो लागेको खेल तालिका र सहभागी टिमहरूको घोषणा भने अर्को हप्ताभित्र हुनेछ। अस्ट्रेलिया भ्रमणपछि नेपालले सेप्टेम्बरमा वेस्ट इन्डिजसँग 3 खेलको टी20 अन्तर्राष्ट्रिय सिरिज खेल्ने तयारी गरिरहेको छ। यो सिरिजले टोलीलाई अझ बलियो बनाउन सहयोग गर्नेछ। नेपालको मुख्य लक्ष्य भनेको अक्टोबर 1 देखि 17 सम्म आयोजना हुने ICC T20 World Cup Asia qualifier हो। यस छनौट प्रतियोगितामा 9 राष्ट्र सहभागी हुनेछन् र शीर्ष 3 टोलीले 2026मा भारत र श्रीलङ्कामा हुने टी20 विश्वकपमा स्थान सुरक्षित गर्नेछन्। नेपाली क्रिकेटले पछिल्लो समय निकै नै प्रगति गरिरहेको छ। खेलाडीहरू सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, रोहित पौडेल, आसिफ शेखहरूको लगातार उत्कृष्ट प्रदर्शनले नेपाललाई विश्व क्रिकेटको नयाँ उचाइमा पुर्याइरहेको छ। आइसिसी वरीयतामा समेत हालै नेपाली खेलाडीहरूले उल्लेख्य सुधार गरेका छन्। अस्ट्रेलिया र वेस्ट इन्डिजसँगको सिरिज नेपालका लागि केवल खेल मात्र होइन, यो नेपाली क्रिकेटलाई विश्व मञ्चमा स्थापित गर्ने अर्को महत्त्वपूर्ण अवसर हो। नेपाली क्रिकेटलाई समर्थन गरौँ। भिडियो मन परेमा यहाँले लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। तपाईँको प्रतिक्रिया कमेन्टमा लेख्नुहोस्। जय नेपाल।